बुद्ध सम्वत 2570 बुद्ध जयन्तीलाई लक्षित गरी कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय र विश्वशान्ति विहारमा ध्यान भावना कार्यक्रमको आयोजना गरेको छ। नजिकिँदै गएको बुद्ध जयन्तीलाई लक्षित गरी विभिन्न विहार र सङ्घ संस्थाहरूद्वारा विभिन्न धार्मिक कार्यक्रमहरूको आयोजना गरिँदै आइरहेको छ। यसै सन्दर्भमा त्रिभुवन विश्वविद्यालय बौद्ध अध्ययन केन्द्र विभागको आयोजना र श्रद्धेय चक्रेश्वर डाक्टर नरेशमान बज्राचार्यको नेतृत्वमा स्वस्ति वाचन, बुद्ध पूजाका साथै ध्यान कार्यक्रमको आयोजना गरिएको छ। सभा अध्यक्ष डाक्टर चन्द्रकला घिमिरे, प्रमुख अतिथि शिक्षा अध्यक्ष प्राध्यापक डाक्टर खड्क केसी, विशेष अतिथि डिन प्राध्यापक डाक्टर दुबिनन्द ढकाल, विशिष्ट अतिथि लगायत विद्यार्थीहरूको उपस्थिति रहेको कार्यक्रममा ध्यान अभ्यास भएको थियो।
भौतिक पूर्वाधारहरू जुन एउटा विषयले माग गर्ने हो, त्यो चाहिँ हामीसँग छैन नै भन्नुपर्छ। जस्तो साइन्सहरूमा ल्याब हुन्छ, मैले जुनसुकै कार्यक्रममा जाँदाखेरि पनि यो मेरो आवाज चाहिँ दबेकै छैन, जुनसुकै कार्यक्रममा पनि मैले भन्ने गर्छु। सबै थोक गरेपछि अन्तिममा चाहिँ अतिथिहरूलाई उपहार दिने चाहिँ बुद्धको मूर्ति हुन्छ। र बुद्धको चाहिँ विदेश जाँदाखेरि अघि हाम्रो रेक्टर सरले भन्नुभयो, विदेश जाँदाखेरि चाहिँ देख्ने भनेको बुद्धलाई धेरै देखिन्छ नेपालमा जुन ठाउँमा बुद्ध जन्मे त्यो ठाउँमा भन्दा। त्यस कारणले चाहिँ हामीले आफ्नो सम्पत्ति, आफ्नो सम्पदालाई चाहिँ त्यसको चाहिँ उचित प्रवर्धन गर्न सकेका छैनौँ। त्यसको लागि चाहिँ हामीलाई चाहिने आधारभूत विषयहरू पनि हामीसँग सफिसियन्ट छैनन्। मानव स्रोतको हिसाबले र भौतिक संसाधनको हिसाबले चाहिँ हामी अलिकति न्यूनै अवस्थामा छौँ। यसको लागि चाहिँ मलाई रेक्टर सरले अघि त्यहाँ खुसुक्क पनि भन्नुभयो, तपाईँले दिएको निवेदन चाहिँ मलाई पनि फोटोकपी गरेर दिनु, यसको लागि चाहिँ म अलिकति पहल गर्छु भनेर उहाँले वचन पनि दिएर जानुभएको छ।
ध्यानमा कुनै पनि देवता विशेषलाई पनि नराखिकन एउटा ठुलो पोखरी अनि पोखरीको परिचय अनि अन्ततोगत्वा त्यसको निचोड भनेको पोखरीको पानी फोहोर हुन्छ र पोखरी दुर्गन्धित हुन्छ। किन हुन्छ भन्ने कुरा त्यो ध्यानभित्र आउँदछ, त्यसलाई चिन्तन मनन गरिन्छ। त्यसपछि त्यस्तो फोहोर दुर्गन्धित, जहाँ हामी कुनै पनि सम्भावना देख्दैनौँ, स्वच्छता सुन्दरताको सम्भावना देख्न सक्दैनौँ, त्यस्तो ठाउँमा पनि हामी कमलको बिउ र त्यसबाट अनि उम्रेको अङ्कुरित भएको कमलको फुल अनि त्यसको कोपिला, त्यसले पानीको सतहलाई भेद गर्दै माथि उठेको र बिस्तारै अनि त्यो कमलको फुल पनि फक्रँदै गरेको र ठुलो कमलको फुल जुन सेतो वर्णको अनि त्यो हिलो मैलोमा जन्मेर पनि हिलो मैलोभन्दा अछुत भएको, अलग रहेको, हिलो मैलो पटक्कै नभएको त्यो स्वच्छ यानि शुद्ध अनि शुद्ध पल त्यो कमलको फुल नै क्रमशः पवित्र, पवित्रबाट नै फेरि त्यो अमूल्य भएको हुने गर्ने भएको र यस्तो खालकोलाई ध्यानमा राखेर, मध्यनजर राखेर ध्यानको केन्द्रबिन्दु बनाएर यो ध्यान गर्ने एउटालाई हामीले यहाँ षडक्षरी मन्त्र ध्यान भनेर नामाकरण गरिएको छ यसलाई।
यसैगरी त्रिभुवन विश्वविद्यालयमा आयोजना गरेको ध्यान अभ्यास कार्यक्रममा सहभागी हुन पाएकोमा विद्यार्थीले खुसी व्यक्त गरेका छन्।
मैले चाहिँ बुद्धिज्म किन पढाएँ भन्दा बुद्धिज्म चाहिँ हामी भित्रमा राग, द्वेष, मोह हुन्छ नि त, त्यो चाहिँ कसरी मार्न सकिन्छ भन्ने चाहिँ मैले बौद्ध अध्ययन केन्द्रमा आएर यहाँ पढिरहेको छु। हामीले कसरी मार्न सकिन्छ, हामीले रिस, डाह, लोभ, लालच, एट्याचमेन्ट, हरेक कुरा एट्याचमेन्ट भयो नि त हामीलाई। हरेक दिन एट्याचमेन्ट, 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 घर परिवार यति फल्ना थल्ना त्यहाँ यहाँ यहाँ भन्दाखेरि एट्याचमेन्ट धेरै भयो नि त। त्यसलाई चाहिँ कसरी एट्याचमेन्टबाट अलिक टाढा राख्न सकिन्छ भनेर चाहिँ मैले बौद्ध अध्ययनमा यो प्रायः म फिलोसफीमा अलिक धेरै रुचि राख्ने मान्छे होइन। अब ट्रेडिसनल त्यो मन्त्र सन्त्र भन्दा पनि अब मेडिसिन आवश्यक छ बौद्ध अध्ययनमा त होइन। बुद्धले के भन्छ भन्दाखेरिमा अब कुनै पनि कुरा आफूले गरेर हेर होइन, त्यो अवधारणा गर्छ नि त बुद्धले त। र सम्पूर्ण सबैजनालाई म के भन्छु भनेदेखि हामी यो बुद्धिज्म चाहिँ एकचोटि चाहिँ पढ्नै पर्ने विषय चाहिँ रहेछ जस्तो लाग्छ। जब मास्टर पढ्ने, ब्याचलर पढ्ने मान्छेहरूलाई चाहिँ ट्रान्सफर्मेसन गर्छ नि त यसले जीवनलाई, के हो जिन्दगी, के हो लाइफ, के हो भन्ने कुरा बुझ्छ नि त हरेक कुरा। त्यो बुझ्ने चाहिँ अवसर दिन्छ यो बुद्धिज्मले चाहिँ हामीलाई। हामीभित्र राग, द्वेष, हामी रिसाउँछौँ, हामी एकैछिन हाँस्छौँ, रुन्छौँ, यो हरेक कुरा छ नि, यो बुद्धिज्मले चाहिँ अलिकति यो बाटोमा लैजाने काम गर्छ कि भन्ने मलाई चाहिँ पुरा आश लागिरहेछ।
मंगलबार बिहान 7 बजेदेखि सुरु गरेको 9 बजेसम्म सामूहिक रूपमा ध्यान अभ्यास भएको थियो। यसैगरी बुद्ध जयन्तीको अवसरमा श्रद्धेय बोधिज्ञान महास्थविर प्रमुख रहनुभएको विश्वशान्ति विहारमा ध्यान अभ्यास कार्यक्रमको आयोजना गरेको छ। श्रद्धेय भिक्षु थाउर महास्थविर, विश्वशान्ति विहारका श्रद्धेय भिक्षुहरू, श्रामणेर गुरुमासहित उपासक उपासिकाहरूबाट ध्यान भावना भएको छ। बुद्ध जयन्तीको अवसरमा 15 गतेदेखि 16 गतेसम्म ध्यान कार्यक्रमको आयोजना गरिनेछ भने 17 गते ध्यान भावना, भिक्षाटन, कल्पवृक्षदान, ज्ञानमाला भजनको आयोजना गरिनेछ। यसैगरी बुद्ध जयन्तीको अवसरमा बुद्ध प्रतिमा शोभायात्रा गरी बृहत् बौद्ध सभाको आयोजना गरिनेछ। सो पुण्य कार्यमा श्रद्धालुहरूलाई सहभागी भई पुण्य सञ्चय गर्न आयोजकले आह्वान समेत गरेको छ। ध्यानको माध्यमबाट राग, द्वेष र मोहबाट विकृत भएको चित्तलाई निर्मल बनाउन सकिन्छ। दैनिक जीवनको समस्या र तनावग्रस्त चित्तलाई तनावमुक्त गर्ने एक सक्रिय अभ्यास ध्यान अभ्यास हो।